सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। धनगढीमा विद्युत प्राधिकरण र उपमहानगरको लागत साझेदारीमा स्मार्ट स्ट्रिट लाइट जडान गर्न सर्वे हुँदै 14 किलोमिटर क्षेत्रफलमा दशैंभित्रै नयाँ लाइट जडान भइसक्ने दावी। धनगढी नगर विकासले सरकारी मूल्यको 15% लिएर जमिन बिक्री गरेको तथ्य बाहिरियो। छानबिन समितिको निर्णयलाई कानूनी मान्यता दिएको खुलासा। सुदूरपश्चिममा किशोरावस्थाका विद्यार्थीले आत्महत्या गर्ने क्रम डरलाग्दो। पछिल्लो एक महिनामा मात्रै 4 जनाले प्राण त्यागे। प्रेममा धोका नै प्रमुख कारण हुने गरेको प्रहरीको निष्कर्ष। र सुदूरपश्चिम प्रदेश सरकार पुँजीगत खर्च बढाउन असफल, कर्मचारी र प्रविधिको अभाव देखाएर जिम्मेवारीबाट पन्छिँदै। दिनेश खबर अब विस्तारमा। कैलालीको धनगढीमा सोमबारदेखि प्रहरी अस्पताल सञ्चालनमा आएको छ। धनगढी उपमहानगरपालिकाको वडा नम्बर 3 मा रहेको सुदूरपश्चिम प्रहरी विद्यालयको हाताभित्र उक्त अस्पताल खोलिएको हो। प्रदेश प्रहरी कार्यालयले दिपायलमा सञ्चालन गरेको अस्पतालको शाखा धनगढीमा पनि खोलेको हो। सर्वसाधारणले समेत सेवा पाउने गरी अस्पताल सञ्चालन गरेको नेपाल प्रहरीले जनाएको छ। प्रहरीले अस्पतालको सोमबार नेपाल प्रहरीका महानिरीक्षक धीरज प्रताप सिंहले उद्घाटन गरेका छन्। अस्पताल उद्घाटन कार्यक्रममा धनगढीका मेयर गोपाल हमाल लगायत अन्य सरोकारवालाहरूको सहभागिता रहेको थियो। उक्त अस्पतालले हिजैबाट सेवा सुरु गरेको छ। विशेषज्ञ सहितको सेवा दिने उक्त अस्पतालबाट केही समयपछि शल्यक्रिया सेवा समेत प्रदान गर्ने योजना रहेको छ। कञ्चनपुरको बेलौरी नगरपालिका 2 को कार्यालयका वडा सचिवको कार्यकक्षमा तालाबन्दी गरिएको छ। सोमबार कार्यालय समयभन्दा अगाडि नै अज्ञात समूहले वडा सचिवको कार्यकक्षमा तालाबन्दी गरेको पाइएको हो। शनिबारको बिदापछि आइतबारका दिन राणाथारू समुदायको तीज पर्वका अवसरमा नगरपालिकाले सार्वजनिक बिदा दिएको थियो। सोमबार वडा कार्यालयका सचिवको कार्यकक्षमा तालाबन्दी गरिएको पाइएको थियो। ताला कसले र किन लगाएको हो भन्ने विषयमा आधिकारिक जानकारी हुन नसकेको वडा कार्यालयले जनाएको छ भने सोबारे अनुसन्धान गरिरहेको सुरक्षा निकायले जनाएको छ। पछिल्लो 3 हप्तामा मात्रै उक्त वडा कार्यालयमा 3 पटक तालाबन्दी भइसकेको छ। कोभिड राहत र गत कार्तिक महिनामा आएको बाढीले धान, तरकारी लगायतका बालीमा पुर्याएको क्षतिको राहत नपाएको तथा उक्त राहत प्याकेजमा स्थानीय जनप्रतिनिधि र कर्मचारीहरूले मनपरी गरेको आरोप लागेको थियो। धनगढीमा नेपाल विद्युत प्राधिकरण र उपमहानगरपालिकाको लागत साझेदारीमा स्मार्ट स्ट्रिट लाइट जडान गर्ने सर्वेको तयारी गरिएको छ। विद्युत प्राधिकरणको केन्द्रीय टोली धनगढी आएर स्मार्ट स्ट्रिट लाइट जडानका लागि सर्वे गर्ने भएको हो। धनगढीलाई अँध्यारोबाट मुक्ति दिलाउन पहिलो चरणमा 14 किलोमिटर क्षेत्रफलमा दशैंभित्रै नयाँ लाइट जडान गर्ने गरी आवश्यक तयारी थालिएको दावी धनगढी उपमहानगरको छ। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
धनगढीमा अत्याधुनिक सुविधा सम्पन्न लाइट जडान गरिने भएको हो। विद्युत प्राधिकरणसँगको लागत साझेदारीको आधारमा धनगढी उपमहानगरपालिकाले स्मार्ट स्ट्रिट लाइट जडानका लागि सम्झौता गरेको छ। 60% उपमहानगर र 40% विद्युत प्राधिकरणको लागत साझेदारीमा सुविधा सम्पन्न स्मार्ट स्ट्रिट लाइट जडान गरिने भएको हो। उपमहानगरपालिकाका विद्युत इकाइका प्राविधिक सहायक महेश प्रसाद भट्ट।
स्मार्ट स्ट्रिट लाइटको लागि हामीले नेपाल विद्युत प्राधिकरणसँग हाम्रो टेन्डर प्रक्रिया चाहिँ अब विद्युत प्राधिकरणले गर्ने 40-60 को चाहिँ साझेदारीमा कार्यक्रम आएको छ एउटा, त्यसलाई पनि हामीले लगभग 1 करोड पठाइसक्यो त्यहाँ। त्यही कारणले पनि अब त्यो कार्यक्रम सायद छिट्टै लागू हुन्छ होला। त्यो कारणले पनि अब ती लाग्ने रुटहरूमा अहिले हामीले लाइटहरू यो वर्षामा बिग्रिने पनि भयो हुनाले डबल खर्च गर्नुपर्ने पनि भयो हुनाले हामीले त्यसमा चाहिँ अहिले गरेका छैनौँ।
उपमहानगरपालिकाले पहिलो चरणमा 14 किलोमिटरभित्र स्मार्ट स्ट्रिट लाइट जडान गर्न 1 करोड रुपैयाँ पठाइसकेको छ। करिब 3 करोड लगानी अनुमान गरिएको स्मार्ट स्ट्रिट लाइट जडानका लागि सर्वे गर्न प्राधिकरणको प्राविधिक टोली धनगढी आउने भएको हो। प्राविधिकले गरेको सर्वेको आधारमा धनगढी विमानस्थल, धनगढी चौराहा हुँदै मेन रोड सहित 14 किलोमिटरभित्र लाइट जडान गरिनेछ। पुराना लाइटलाई विस्थापित गरी मास्टर लाइट चोक चोकमा लगाउने उपमहानगरको योजना छ।
14 किलोमिटरमा चाहिँ अहिले स्मार्ट स्ट्रिट लाइटहरू जडान हुने 1.5-2 महिना यो दशैंभित्रै जडान प्रक्रिया सम्पन्न भइसक्छ होला। 40-60 को साझेदारीमा लागत साझेदारी हाम्रो चाहिँ 60 हुन्छ, 40 चाहिँ नेपाल विद्युत प्राधिकरणको छ। त्यसका लागि चाहिँ अहिले फर्स्ट फेजमा चाहिँ अत्याधुनिक किसिमका लाइटहरू, त्यो चाहिँ रातिको समयमा आफै डिम बल्ने, मान्छे हिँड्न लाग्यो त्यहाँ चाहिँ मुभमेन्ट भयो भने चाहिँ त्यो लाइट फोकस बढ्ने, नभएको बेला पावर कन्जर्सन पनि गर्छ कि सर त्यसले।
रातिको समयमा मान्छे हिँड्दा आफै बत्तीको पावर बढ्ने र जनघनत्व कम हुँदा डिम हुने उच्च प्रविधियुक्त लाइट जडान सुदूरपश्चिममै पहिलो पटक धनगढीमा देख्न सकिने उपमहानगरले जनाएको छ। यस प्रकारको लाइट जडानका लागि विद्युत प्राधिकरण आफैले बोलपत्र आह्वान गरी दशैंभित्रै पहिलो चरणको जडान प्रक्रिया सम्पन्न हुने गरी काम भइरहेको हो। केही दिनभित्रै सर्वे भएर बाँकी प्रक्रिया अघि बढाउने बताउँदै पुनः धनगढी उपमहानगरपालिकाको विद्युत इकाइमा कार्यरत प्राविधिक सहायक भट्ट।
फर्स्टमा सुदूरपश्चिममा चाहिँ धनगढीमा ल्याउनुपर्छ, सुरुमा फर्स्ट फेज हेरौँ न कस्तो छ, यदि सक्सेस भयो भने चाहिँ अझ त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर यो कुरा भएर हामी त्यो प्रक्रिया अगाडि बढाइसकेका छौँ।
उपमहानगरपालिकाभित्र यसअघि जडान गरिएका अधिकांश क्षेत्रमा बत्ती बल्न छोडेको छ। पुराना बत्ती मर्मतका लागि उपमहानगरसँग बजेट समेत छैन। साथै बत्ती मर्मत गर्न जनशक्ति समेत नभएको उपमहानगरले जनाएको छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
बैतडीबाट 3 वर्षको अवधिमा झण्डै 200 जना मानिस हराएका छन्। आर्थिक वर्ष 2076-77 देखि 78-79 सम्म 189 जना हराएका जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक लोकराज जोशीले बताए। आर्थिक वर्ष 76-77 मा 45 जना, 77-78 मा 60 जना र 78-79 मा 84 जना हराएको प्रहरीको तथ्याङ्क छ। हराएका मध्ये आर्थिक वर्ष 76-77 मा 38, 77-78 मा 39 र 78-79 मा 53 जना फेला परिसकेका छन्। 59 जना भने अझै सम्पर्कविहीन रहेको प्रहरी प्रवक्ता जोशीले बताए। हराएका मध्ये अधिकांश महिला तथा बालबालिका रहेका छन्। हराएका आफन्त फेला परिसकेपछि जानकारी नआउने हुँदा हराएकाहरू फेला परेको तथ्याङ्क यकिन गर्न गाह्रो हुने गरेको प्रवक्ता जोशीले बताए। बैतडी भारतसँग सीमा जोडिएको नाका हो, त्यसकारण नाकाबाट भारत जाने नागरिक समेत हराउने गरेका छन्। धनगढी नगर विकास समितिले सरकारी मूल्यको 15% लिएर जमिन बिक्री गरेको तथ्य बाहिरिएको छ। 2065 सालपछि बिक्री गरेको सार्वजनिक जमिनको मूल्य निकै कम लिने निर्णय भएको समेत तथ्य फेला परेको हो। जग्गा छानबिन उपसमितिको निर्णय नै अन्तिम हुने र त्यो निर्णयले कानूनी मान्यता पाउने निर्णय धनगढी नगर विकास समितिले गरेको खुलेको छ। थप सामग्री सहित सहकर्मी नारायण अवस्थी।
धनगढी नगर विकास समितिको अध्यक्षमा टीकाराम सापकोटा 2064 जेठ 22 गते नियुक्त भए। समितिको सदस्यमा लैया चौधरी, भीम रैका, धोरम राणा, ध्रुवप्रसाद दाहाल, कृष्ण प्रसाद सुवेदी, क्षेत्रबहादुर भण्डारी, विक्रम पाण्डेय, मोहनचन्द्र ठकुरी, मदन कृष्ण चित्राकार, भोतेन्द्र कुमार छेत्री, रामबहादुर केसी, धर्मराज पाण्डेय थिए। सदस्य सचिव भने धम्बराज श्रेष्ठ थिए। टीकाराम सापकोटाको अध्यक्षतामा साउन 6 गते नगर विकास समितिको बैठक बसेको थियो। पहिलो बैठकमा नगर विकास समितिलाई 197 बिघा 16 कट्ठा 1.5 धुर जमिन प्राप्त भएकोमा कसको चलन भोग कति रहेको छ भनेर खोजबिन गर्न जग्गा छानबिन उपसमिति नै गठन गरियो। समितिको संयोजकमा ध्रुवप्रसाद दाहाल तोकिएका थिए। सदस्यमा तत्कालीन नापी शाखा प्रमुख मोहनचन्द ठकुरी, मालपोत कार्यालय प्रमुख विक्रम पाण्डेय, शहरी विकास तथा भवन निर्माण कार्यालय धनगढीका प्रमुख धम्बराज श्रेष्ठ र सदस्य सचिवमा दिजयराज भट्ट थिए। पहिलो बैठकमै नगर विकास समितिका लागि नयाँ गुरु योजना निर्माण गर्न मन्त्रालयमा अनुरोध गर्ने निर्णय गरियो। धनगढीमा green belt, open space, children park, ढल निकास तथा चक्रपथ निर्माण गर्न भौतिक योजना तथा निर्माण मन्त्रालयसँग अनुरोध गर्ने निर्णय समेत गरियो। सुरुमा बनाइएको नगर विकासको गुरु योजना अन्तर्गत वडा नम्बर 1 देखि 5 को सार्वजनिक जग्गा नगर विकास मातहत लिएर बिक्री गरेको धनगढी नगर विकास समितिले वडा नम्बर 7 र 8 लाई पनि नगर विकास समितिमा गाभ्न भौतिक योजना तथा निर्माण मन्त्रालयलाई अनुरोध गर्ने निर्णय टीकाराम सापकोटा अध्यक्ष भएको पहिलो बैठकमा गरेको थियो। बैठकले नगर विकास समितिको कानूनी सल्लाहकारमा अधिवक्ता तुलाराम गिरीलाई नियुक्त गर्ने निर्णय समेत गरेको देखिन्छ। गिरीलाई मासिक 3000 पारिश्रमिक दिने निर्णय गरिएको थियो। 2064 माघ 7 गते बसेको धनगढी नगर विकास समितिको बैठकले नगर विकास समितिले प्राप्त जमिन बिक्री गर्ने निर्णय गरेको खुलेको छ। माघ 14 गते बसेको बैठकमा धनगढी नगर विकास समितिले प्राप्त जमिन बिक्री वितरण गर्न रामबहादुर केसी संयोजक रहेको जग्गा मूल्याङ्कन उपसमिति गठन गरियो। त्यो उपसमितिको सदस्यमा मालपोत कार्यालय, नापी कार्यालय, नगर विकास समितिको नापी निरीक्षक तोकिएका थिए भने नगर विकास समितिका सदस्य सचिवलाई उपसमितिमा पनि सदस्य सचिवको जिम्मेवारी दिइएको उल्लेख छ। 2065 जेठ 3 गते बसेको धनगढी नगर विकास समितिको बैठकमा नगर विकास समितिका निर्णय कार्यान्वयन गराउन टीकाराम सापकोटा र रामबहादुर केसीको प्रतिनिधि मण्डल काठमाडौँ जाने अर्को निर्णय गरियो। वडा नम्बर 3 को बडहरा मोहना नदीसँग जोडिएको खाली जमिन नगर विकासको क्षेत्राधिकारमा पर्ने भन्दै सो जमिनको नाप नक्सा गर्ने निर्णय गरिएको थियो। समितिको बैठकमा 197 बिघा 16 कट्ठा 1.5 धुर जग्गा भोग चलन र फिल्ड बुक तयार भएको प्रमाणका आधारमा जग्गा धनी प्रमाण पूर्जा दिने निर्णय भएको थियो। नगर विकास समितिले मालपोत कार्यालयले निर्धारण गरेको न्यूनतम मूल्याङ्कनको 15% मूल्य लिएर जग्गा बिक्री गर्ने निर्णय गरेको तथ्य खुलेको छ। समितिले जग्गाको हकदाबी गर्ने 21 दिने सूचना जारी गरेपछि समितिमा परेका निवेदन उप छानबिन गर्न रामबहादुर केसी संयोजक रहेको जग्गा छानबिन उपसमिति असार 9 गते गठन भएको थियो। त्यो उपसमितिमा तिलक बहादुर सिंह र नगर विकास समितिका नापी निरीक्षक सदस्य तोकिएका थिए। जग्गा छानबिन उपसमितिको निर्णय कानून सरह हुने नगर विकास समितिले नै निर्णय गरेको खुलेको हो। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
बझाङको मस्टा गाउँपालिकाले 40 वर्ष पुगेका एकल पुरुषलाई सामाजिक सुरक्षा भत्ता दिने भएको छ। आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम मार्फत 40 वर्ष पुगेका एकल पुरुषलाई सामाजिक सुरक्षा भत्ता दिने निर्णय गरेको थियो। सोही निर्णय अनुसार गाउँपालिकाले आइतबार सार्वजनिक सूचना जारी गर्दै 40 वर्ष पुगेका एकल पुरुषलाई सामाजिक सुरक्षा भत्ताका लागि आवेदन दिन अनुरोध गरेको छ। सूचना अनुसार 40 वर्ष पूरा भई 60 वर्ष नपुगेका दलित पुरुष र 40 वर्ष पूरा भएर 68 वर्ष पूरा नभएका गैर दलित पुरुषलाई भत्ताका लागि आवेदन दिन सक्नेछन्। सुदूरपश्चिममा आत्महत्या गर्ने क्रम बढेको देखिएको छ। विशेष गरी किशोरावस्थाका विद्यार्थीले आत्महत्या गर्ने क्रम डरलाग्दो रूपमा बढेको प्रदेशका विभिन्न जिल्ला प्रहरी कार्यालयको तथ्याङ्क अनुसार पछिल्लो एक महिनामा मात्रै 4 जना विद्यार्थीले प्राणत्याग गरेका छन्। प्रहरीको अनुसन्धान अनुसार प्रेममा धोका पाएकै कारण आत्महत्याको बाटो रोज्ने गरेको पाइएको छ। परिवारबाट समेत टाढा बस्ने विद्यार्थीले प्रेममा धोका पाएपछि प्राण त्याग्ने गरेको प्रहरीको निष्कर्ष छ। थप सामग्री सहित सहकर्मी रोशन भट्ट।
गत शुक्रबार साँझ कैलालीको एक विद्यालयमा विद्यार्थी मृत फेला परिन्। जिल्लाको गोदावरी नगरपालिका स्थित तेघरीको सैनिक आवासीय विद्यालयमा अध्ययनरत एक छात्रा मृत फेला परेकी हुन्। प्रहरीका अनुसार गोदावरी नगरपालिका 1 की कक्षा 10 मा अध्ययनरत हिमानी विष्ट मृत फेला परेकी हुन्। उनी सोही विद्यालयको होस्टेलमा बस्दै आएकी थिइन्। शुक्रबार साँझ उनको शव होस्टेलकै कोठामा भेटिएको प्रहरीले जनाएको छ। बाजुराको एक छात्रावासमा पनि एक विद्यार्थीको शव फेला पर्यो। बुढीगंगा नगरपालिका 1 मा रहेको धुरालसेन माध्यमिक विद्यालयको छात्रावासमा बुढीगंगा 7 बस्ने नवीन खड्काको शव फेला परेको हो। साउन 12 गते राति उनी कोठामा झुन्डिएको अवस्थामा भेटिएका थिए। उक्त विद्यालयमा प्राविधिक वन विज्ञान अध्ययन गर्दै आएका उनी मृत भेटिएका हुन्। केही समय अगाडि बाजुरामै एक युवती पनि मृत भेटिएकी थिइन्। प्रेमीसँग विवाद हुँदा जिल्लाकै एक जंगलमा ती युवतीले आत्महत्या गरेको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। गत असार 17 गते पनि धनगढीको कैलाली बहुमुखी क्याम्पसमा अध्ययनरत कञ्चनपुरकी एक किशोरी मृत फेला परिन्। कञ्चनपुरको बेलौरी घर भएकी अन्दाजी 19 वर्षीय आरती विष्ट आफ्नै घरमा मृत भेटिएको प्रहरीले जनाएको छ। उनले आत्महत्या गरेको भनाई प्रहरीको थियो। उनी कैलाली बहुमुखी क्याम्पसमा स्नातक तह मानविकी संकाय प्रथम सेमेस्टरमा अध्ययनरत थिइन्। प्रहरीका अनुसार किशोरावस्थाका विद्यार्थीले आत्महत्या गर्नुको प्रमुख कारण प्रेममा धोका पाउनु रहेको छ। विभिन्न घटनाको अनुसन्धान गरेको प्रहरीले प्रेममा धोका पाएपछि आत्महत्याको बाटो रोज्ने गरेको निष्कर्ष निकालेको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।
सुदूरपश्चिम प्रदेश सरकारको पुँजीगत खर्च झन कमजोर बन्दै गएको छ। आर्थिक वर्ष 2076-77 देखि प्रदेश सरकारको पुँजीगत खर्च ओह्रालो लाग्दै गएको हो। चालु खर्च भने बढ्दै गएको छ। प्रदेश सरकारको बजेट कार्यान्वयन गर्ने निकाय, कर्मचारी र कानूनी व्यवस्था मजबुत बन्दै गए पनि पछिल्ला वर्षहरूमा पुँजीगत खर्च गर्ने दर भने घट्दै गएको हो। आर्थिक वर्ष 78-79 मा प्रदेश सरकारले कुल पुँजीगत बजेटको 63.22% खर्च गरेको छ भने चालु खर्च 71.71% खर्च भएको छ।
सो वर्ष सुदूरपश्चिम प्रदेश सरकारले पुँजीगत 18 अर्ब 90 करोड 20 लाख रुपैयाँ विनियोजन गरेकोमा 11 अर्ब 94 करोड 97 लाख रुपैयाँ मात्रै खर्च गरेको थियो। आर्थिक वर्ष 77-78 मा प्रदेश सरकारले 69.62% खर्च गरेको थियो। सो वर्ष पुँजीगततर्फ 18 अर्ब 24 करोड 26 लाख रुपैयाँ विनियोजन भएकोमा 12 अर्ब 70 करोड 7 लाख रुपैयाँ खर्च भएको थियो। यी दुई आर्थिक वर्षको पुँजीगत बजेटको तुलना गर्दा गत वर्ष 18 अर्ब 90 करोड विनियोजन गरेको 11 अर्ब 94 करोड खर्च गरेको, अघिल्लो वर्ष 18 अर्ब 24 करोड गर्दा 12 अर्ब 70 करोड खर्च गरेको देखिन्छ। प्रदेश सरकारले खर्च गर्न नसकेको पुँजीगत बजेट 6 अर्ब 95 करोड 23 लाख रुपैयाँ मध्ये भौतिक पूर्वाधार विकास मन्त्रालयले 3 अर्ब 80 करोड 53 लाख रुपैयाँ खर्च गर्न सकेको छैन। सो मन्त्रालयमा 4 अर्ब 26 करोड रुपैयाँ चालुतर्फ विनियोजन गरिएकोमा 3 अर्ब 25 करोड रुपैयाँ खर्च भएको छ। प्रदेश सरकारले भने पुँजीगत खर्च नहुनुको मुख्य कारणको रूपमा कर्मचारी र प्राविधिक नभएको भन्दै जिम्मेवारीबाट पन्छिने काम मात्रै गर्दै आएको सरोकारवालाले बताएका छन्। नेपालको संघीय सरकारले पारित गरेको नागरिक विधेयक राष्ट्रघाती भएको भन्दै विरोध हुन थालेको छ। विधेयक पास हुनुभन्दा अगाडिदेखि नै जनस्तरबाट पनि यसको विरोध भइरहेको थियो। अहिले पनि अधिकांश नागरिक यसको विपक्षमा छन्, तर प्रतिनिधि सभाबाट भने नागरिक विधेयक पास भइसकेको छ। यसले दीर्घकालीन रूपमा के समस्या पार्न सक्छ भनेर सहकर्मी रोशन भट्टले अधिवक्ता डाक्टर केदारचन्द्र भट्टसँग कुराकानी गरेका छन्।
यो विधेयकले लोकतान्त्रिक प्रक्रियाको सवालमा, संसदभित्रका विधि प्रक्रियाहरूको सवालमा त बल्मी चाहिँ गर्यो गर्यो, त्यो भित्र त ठिक ढंगले काम गरेन, त्यो त एउटा रह्यो। यो हुनुपर्ने के थियो भने दफावार रूपमा छलफल हुनुपर्थ्यो। सबैका कुरा नेपालका कुनै पनि सांसदहरू, जहाँसम्म हामी सम्झिन्छौँ, कुनै पनि सांसदहरूले नेपालीहरूले नागरिकता पाउनु हुँदैन भनेर भन्ने एउटै पनि सांसद छैन। चाहे त्यो दक्षिण नेपालको सवालमा होस्, चाहे त्यो उत्तरी नेपालको सवालमा होस्, चाहे पूर्वको सवालमा होस्, चाहे पश्चिमको सवालमा होस्, नेपालका प्रत्येक जनप्रतिनिधिहरूले के मान्यता राख्छन् भने नेपालका नागरिकहरूले नागरिकता पाउनुपर्छ, सजिलो ढंगले नागरिकता पाउनुपर्छ भनेर सबैले एकमत राख्छन्। तर यहाँ समस्या कहाँनिर हो भने नेपालभन्दा बाहिरी मुलुकका नागरिकले नागरिकता पाउनुपर्छ भनेर त्यो कुरोलाई हाइड गरेर लुकाएर नेपालीहरूले नागरिकता पाउनुपर्छ, जो नेपाली हो त्यसले पाउनुपर्छ भन्ने मान्यता राख्ने पनि केही व्यक्तिहरू छन्, त्यो नभएका होइन।
खास गरी कतिपयले यसलाई राष्ट्रघाती पनि भन्ने गरेका छन्, के यो साँच्चीकै राष्ट्रघाती छ?
नेपालीहरूलाई नागरिकता दिनबाट वञ्चित गरिनु हुँदैन, तर कुनै पनि विदेशीलाई नेपालको वंशजको र अङ्गीकृतको नागरिकता दिइनु हुँदैन। सम्मानार्थ नागरिकता दिने कुराहरू, सम्मान गर्ने कुराहरू त्यो जसलाई पनि गर्न सकिन्छ, विज्ञताको आधारमा जसलाई पनि दिन सकिन्छ। अहिलेको नागरिकता विधेयक एकदम राष्ट्रघाती मात्रै होइन, यसले राष्ट्रमाथि ठुलो समस्या निर्माण गर्छ र नागरिकता भन्ने कुरो ज्वलन्त सक्रिय विषय पनि हो, यो निष्क्रिय विषय होइन, यो व्यक्तिसँग जोडिएको विषय हो, वस्तुसँग जोडिएको विषय होइन। त्यस कारणले यो नागरिकता विधेयकको बारेमा, ऐनको बारेमा अझै छलफल हुनुपर्छ, आम जनताको बीचमा जानुपर्छ।
यसको दीर्घकालीन असर के पर्छ होला?
यसको दीर्घकालीन असर के पर्छ भने हामी अहिले पनि भारतको संसदमा भारतका गृहमन्त्रीले, अहिलेका रक्षा मन्त्रीले राजनाथ सिंहले के भने भने 33% नेपालको जनसङ्ख्यामा 33% नागरिकहरू भारतीय नागरिकहरूले नागरिकता लिइसकेका छन् भनेर उनले संसदमै भने, अन the record भनेका छन्, ठाउँ ठाउँमा पार्टीभित्र र बाहिर भनेका छन्। यसको अर्थ के हो भने 33% अहिले छ भने 27% अरू पुर्याउने बित्तिकै नेपालको संसदमा भारतको कानुन चल्छ, भारतको निर्णय चल्छ, भारतको नीति नियम चल्छ र त्यो स्थिति हुन्छ।
उनी थिए अधिवक्ता डाक्टर केदारचन्द्र भट्ट, सहकर्मी रोशन भट्टसँग कुराकानी गर्दै। अब बाँकी खबर। बझाङमा धामी झाँक्रीको भर पर्दा एकजना सुत्केरी महिला र नवजात शिशुको ज्यान गएको छ। उपचारका लागि ढिलो अस्पताल पुर्याउँदा थलारा गाउँपालिका 1 मोतीपुरकी 20 वर्षीय सिर्जना सुनार र उनको नवजात शिशुको मृत्यु भएको हो। पारिवारिक स्रोतका अनुसार गत बुधबारबाटै सामान्य सुत्केरी व्यथा लागेकी उनलाई शुक्रबार बिहान 6:30 बजेतिर व्यथासँगै शरीर बाङ्गिने समस्या भएको थियो। आँखा, अनुहार र हातगोडा बायाँतर्फ फर्किने र एकहोरो श्वास चल्ने भएपछि परिवारका सदस्यले उनलाई स्थानीय धामी कहाँ झारफुकका लागि लगेका थिए। उनलाई शुक्रबार दिनभरि र रातभरि स्थानीयले धामीले झारफुक गरेका थिए। उनी झन बेहोस हुन थालेपछि भोलिपल्ट देउरा अस्पताल लगेको थियो। देउरा प्राथमिक स्वास्थ्य केन्द्रले उनको अवस्था नाजुक भइसकेकाले उपचार हुन नसक्ने भन्दै डडेलधुरा रेफर गरेको बताएको थियो। शनिबार दिउँसो डडेलधुरा अस्पताल पुर्याइएकी सिर्जनाको त्यसको 3 घण्टा नपुग्दै मृत्यु भएको थियो। उच्च रक्तचापका कारण हुने इक्लाम्सिया रोग भएको, फोक्सोमा र्याल जमेको र रगतमा अत्यधिक संक्रमण भएको अवस्थामा अस्पताल पुर्याइएकी उनलाई धेरै कोसिस गर्दा पनि बचाउन नसकिएको उनको उपचारमा संलग्न डडेलधुरा अस्पतालका चिकित्सकले बताएका छन्। र बैतडीको मेलौली नगरपालिका 8 कोटी गाउँमा आधारभूत स्वास्थ्य चौकी निर्माणको काम अलपत्र परेको छ। भुक्तानी दिएको एक वर्षसम्म पनि स्वास्थ्य चौकी नबन्दा स्थानीयलाई सेवा लिन शास्ति भएको छ। उक्त भवन निर्माणको ठेक्का स्थानीय विनोद विष्टले पाएका थिए। 2076मा निर्माणको जिम्मा पाएका उनले गत वर्ष निर्माण सम्झौता अनुसार 19 लाख बढी भुक्तानी लिइसकेका छन्। सबै भुक्तानी लिँदा समेत उनले निर्माणको काम सकेका छैनन्। उनलाई काम सम्पन्न नगरी नगरपालिकाले भुक्तानी दिँदा स्वास्थ्य चौकी सञ्चालनमा आउन सकेको छैन। नगर उपप्रमुख पार्वती बोहरा विष्टका श्रीमान रहेका उनले भवनको काम सम्पन्न नगर्दा स्थानीय आक्रोशित बनेका छन्। स्थानीयहरूले एक हप्ताभित्रै भवन निर्माण सम्पन्न नभए वडा कार्यालयमा तालाबन्दी गर्ने चेतावनी दिएका छन्। यस विषयमा उपप्रमुख विष्टले काम सम्पन्न भइसकेको र केही थोरै काम बाँकी रहेको बताएकी छिन्। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। धनगढीमा विद्युत प्राधिकरण र उपमहानगरको लागत साझेदारीमा स्मार्ट स्ट्रिट लाइट जडान गर्न सर्वे हुँदै 14 किलोमिटर क्षेत्रफलमा दशैंभित्रै नयाँ लाइट जडान भइसक्ने दावी। धनगढी नगर विकासले सरकारी मूल्यको 15% लिएर जमिन बिक्री गरेको तथ्य बाहिरियो। छानबिन समितिको निर्णयलाई कानूनी मान्यता दिएको खुलासा। सुदूरपश्चिममा किशोरावस्थाका विद्यार्थीले आत्महत्या गर्ने क्रम डरलाग्दो। पछिल्लो एक महिनामा मात्रै 4 जनाले प्राण त्यागे। प्रेममा धोका नै प्रमुख कारण हुने गरेको प्रहरीको निष्कर्ष। र सुदूरपश्चिम प्रदेश सरकार पुँजीगत खर्च बढाउन असफल, कर्मचारी र प्रविधिको अभाव देखाएर जिम्मेवारीबाट पन्छिँदै। अवस्था दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।